हेलो एभ्रिवान, हजुरहरू सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। भ्लग नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हजुरहरूको साथमा शिखर राई छु र हजुरहरूलाई चाहिँ म चाहिँ केही आज जिज्ञासाहरू फर्स्ट टाइम भनौँ न युट्युब च्यानल खोलेको छु र हजुरहरूलाई चाहिँ केही जिज्ञासाहरू राख्न गइरहेको छु भनौँ न होइन। मेरो घर चाहिँ यता भोजपुर र म चाहिँ भनौँ न नयाँ युट्युबर भनौँ न होइन, नयाँ युट्युब बनाउने भनौँ न सोचाइमा छु भनौँ न होइन। नयाँ युट्युबर हो र युट्युबमा चाहिँ म भनौँ न भर्खर एक्सपिरियन्स भर्खर हुँदैछ भनौँ न होइन, नयाँ युट्युबर। र हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ जरुर गरिदिनु होला। र म चाहिँ भनौँ अहिले चाहिँ भन्नुपर्दा चाहिँ +2 सकेर भनौँ न घरतिरै नै भनौँ न 1-2 वर्ष बसिरहेको अवस्था, जब सब पनि गरेको छैन भनौँ न होइन। म चाहिँ युट्युब भनौँ न युट्युबबाट चाहिँ म भनौँ न युट्युबर बन्ने चाहिँ ठुलो होइन लक्ष्य छ भनौँ न होइन। हजुरहरूको साथ सपोर्ट चाहिन्छ र माथि बाँकी कुरा त माथिको कुरा हो होइन। युट्युब चाहे लक्ष्यमा जुनसुकै कुरामा पनि होइन, लक्ष्य त प्रयास त गर्नै पर्छ होइन, हरेक कुरामा प्रयास गरे त होइन लक्ष्यमा पुगिने हो। र भनौँ न होइन म चाहिँ सामाजिक सञ्जाल भनौँ न पहिला भनौँ न टिकटकहरू चाहिँ म पहिलादेखि बनाउँथेँ भनौँ न होइन। जब म 11-12 +2 पढ्थेँ, +2 पढ्दा नै मैले धेरै होइन टिकटकहरू नि बनाउने गर्थेँ भनौँ न होइन। त्यो टाइममा भनौँ न होइन, त्यो 16-17 वर्षको टाइममा चाहिँ भनौँ न होइन, उमेर पनि एक प्रकारको भनौँ न हुन्छ नि त होइन, हिलिङ बिलिङ दोहोरो ज्ञान भनौँ न 21-22 पुगेपछि चाहिँ मान्छेको भनौँ न अलिक जति नै उमेर बढ्दै गयो त्यति नै मान्छेको चाहिँ भनौँ न होइन धेरै सोचाइहरू परिवर्तन उमेर अनुसार हुँदै जान्छ भन्ने गरेको छ, त्यो पनि हो। र भनौँ न 16-17 वर्षको उमेरमा त्यो बेला राम्रै बनाउँथेँ भनौँ न होइन। म टिकटक पनि राम्रो बनाउँछु होइन, फेसबुकतिर पनि म स्ट्याटसहरू भनौँ न स्टोरी भिडियोहरू बढी पोस्ट गर्छु, गरिरहन्छु भनौँ न होइन। त्यो सँगसँगै अहिले चाहिँ मलाई के विचार आयो भने होइन, किन म भनौँ न त्यो बेला चाहिँ भनौँ न एक्सपिरियन्स अनुभवको लागि पनि बनाउँथेँ भनौँ न होइन, एक्सपिरियन्सको लागि पनि बनाउँथेँ होइन भनौँ न। धेरै कुराहरू सिकेर त्यो टिकटकबाट भनौँ न यस्तो यस्तो तरिकाले होइन धेरै म टिकटकर युट्युबरहरूको भिडियोहरू नि हेर्थेँ, धेरै कुराहरू सिकेँ भनौँ न सामाजिक सञ्जालबाट। र भनौँ न त्यस पछाडि अहिले आइपुग्दा चाहिँ भनौँ न युट्युबबाट टिकटकबाट चाहिँ फेसबुकबाट चाहिँ इन्कम गरौँ न होइन जिन्दगीमा, किन होइन भनौँ न इन्कम गरेर अगाडि बढौँ होइन। टिकटक युट्युब फेसबुकबाट भनौँ न होइन इन्कम गर्नुहुनेहरूले धेरै गर्नु भएको छ होइन, कमाउनु हुनेहरूले धेरै कमाउनु भएको छ। त्यो सँगसँगै भनौँ न होइन यसो म चाहिँ भनौँ न नयाँ युट्युबर हो होइन, मलाई पनि भनौँ न पछाडि चाहिँ अहिले चाहिँ सोच आउँदैछ भनौँ न होइन। पहिला चाहिँ अब त्यत्तिकै टाइम पासको लागि हेलिङ बिलिङ बनाउने होइन, अहिले चाहिँ भनौँ न होइन धेरै सोच आयो भनौँ न, युट्युब चाहिँ बनाउँछु, बनाएर केही गरौँ न भन्ने सोचाइ चाहिँ ममा पनि छ। हजुरहरूको बाँकी साथ सपोर्ट होइन, साथ सपोर्ट गरिदिनु होला है, सेयर सब्सक्राइब गरिदिनु होला। र भनौँ युट्युबमा चाहिँ कस्तो खालको भनौँ न कुराहरू चाहिँ रहन्छ भने हजुरहरूलाई मेरो पनि पहिलो अनुभव हो होइन। मैले पनि अब हेर्नु भनौँ न म धेरै युट्युबरहरूको च्यानल पनि हेर्छु होइन, सब्सक्राइब लाइकहरू पनि गर्छु, मन पराउँछु पनि। त्यही सब्सक्राइबरहरूबाट भनौँ न, सब्सक्राइबर भन्दा नि त्यही युट्युबरहरूबाट धेरै कुराहरू सिकेर अनलाइन टिप्सहरू हेरेर मैले पनि केही गर्नुपर्छ, इन्कम गर्नुपर्छ भन्ने सोचाइले चाहिँ अहिलेको हालमा चाहिँ म अगाडि बढिरहेको छु भनौँ न। योभन्दा पहिला चाहिँ जे भए पनि टाइम पासका लागि बनाउने होइन, त्यति ज्ञान नै थिएन, म युट्युबमा काम गर्दिनँ थिएँ भनौँ न। पहिला चाहिँ योभन्दा स्कुल लेभलमा योभन्दा अगाडि चाहिँ मलाई त्यति ज्ञान थिएन भनौँ न होइन। अहिले चाहिँ भनौँ न युट्युबबाट चाहिँ यसो इन्कम गरौँ न भन्ने सोचाइ छ मेरो पनि होइन।
र हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि। र भनौँ न युट्युब म भनौँ न हिजो के पनि भएको छ भने मेरो भनौँ न हिजो एउटा आइडी बिग्रे भनौँ न। आइडी योभन्दा अगाडि मेरो युट्युब च्यानल शिखर राई नै थियो। त्यो चाहिँ के भयो भने स्पेलिङ बिग्रिदिएछ भनौँ न होइन, SHIKHR हुनुपर्नेमा SIKHR मात्रै भएछ। त्यसको लागि चाहिँ भनौँ न त्यो सँगसँगै मैले भनौँ न 15 भन्ने एक महिना जति हुन लागेको थियो होला भनौँ न होइन, युट्युब च्यानल खोलेको। त्यसमा मैले धेरैवटा भिडियो अपलोड गरेको थिएँ, 10-15वटा नै गरेको थिएँ लगभग। त्यो सँगसँगै मैले अब कतिपय ठाउँहरूमा त अनुभव भएन होइन, सुरु सुरुमा अनुभव भएन भनौँ न, जस्तो पनि भिडियोहरू मैले अपलोड गरिरहेँ भनौँ न होइन, टिकटकहरूको त्यो भनौँ न म्युजिकल्ली भनौँ न म्युजिक पनि हालेर अथवा फोटोबाट जुनसुकै तरिकाले फेसबुक टिकटकमा हाल्ने भिडियोहरू पनि सबै अपलोड गर्ने, जस्तो भेट्यो त्यस्तो अपलोड गरिदिने र सर्ट सर्ट भिडियोहरू पनि लास्टै सर्ट भिडियोहरू पनि मैले अपलोड गरेँ। त्यो सँगसँगै भनौँ न होइन, अब पछाडि युट्युबको नियमहरू बुझ्दै जाँदा त त्यस्तोहरू अपलोड गर्नु नपाइने रहेछ, मोनिटाइज नहुने रहेछ भनौँ न होइन, इन्कम नहुने रहेछ त्यस्तो भिडियोहरू जस्तो पायो त्यस्तो हाल्दा। र पछाडि मलाई ज्ञान भयो, तब चाहिँ मैले भनौँ न होइन त्यो च्यानलमा चाहिँ भनौँ के पनि भयो भने मैले डिलिट गरेँ त्यो युट्युबको सबै कुराहरू हालेँ र त्यो भनौँ न त्यो युट्युबको सबै, युट्युबको भन्दा पनि टिकटकको कुराहरू त्यो भिडियोहरू सबै पोस्ट गरिदिने, जे मन लाग्यो त्यही गरिदिने, तिनीहरू चाहिँ डिलिट गरेर भनौँ न होइन, अब भनौँ न वर्षमा 400 वाच टाइम र 400 भन्दा 4000 वाच टाइम र 1000 सब्सक्राइबर पुऱ्याएपछि चाहिँ भनौँ न युट्युबको क्राइटेरिया पुरा हुन्छ भनौँ न, अवधि पुरा गरेपछि चाहिँ मोनिटाइज गर्न सकिन्छ नि त। जस्ट भनौँ न त्यो चाहिँ मैले चाहिँ भनौँ न त्यो मिस्टेक भएछ भनौँ, आइडी चाहिँ भनौँ SIKHR भएछ भनौँ न होइन, SHIKHR हुनुपर्नेमा चाहिँ मेरो नाम चाहिँ भनौँ न बिग्रेछ भनौँ होइन। त्यहाँदेखि मैले चाहिँ भनौँ त्यो डिलिट गरेँ होइन, त्यो जे जे पाएँ त्यो त्यो सर्ट भिडियोहरू डिलिट हालेको नि मैले डिलिट गरेँ। त्यस पछाडि मैले डिलिट गरे पछाडि मलाई के सोच भयो भने स्पेलिङ नि बिग्रेको छ, स्पेलिङ पनि अब सुधार्न त पाइन्थ्यो, गरेको भए त पाइन्थ्यो थिएछ। र पनि अब के पनि भयो भने मलाई अब भनौँ न टाइम पनि धेरै लस्ट भइसकेको र मैले भिडियो भने जस्तो नि अपलोड गरिनँ, अनुभव पनि भएको थिएन। अहिले चाहिँ धेरै मैले भनौँ न युट्युबरहरू टिप्सहरू अनलाइन टिप्सहरू हेरेर मैले धेरै कुराहरू नियमहरू जाने भनौँ न होइन, नियम जानेर अगाडि बढिरहेको छु भनौँ न होइन। भनौँ न वाज भनौँ न मैले डिलिट गरेर अहिले पनि लगभग 3-4वटा भिडियो चाहिँ होला भनौँ न होइन पुरानो आइडीमा। अहिले नयाँ आइडीमा चाहिँ मैले यो युट्युब च्यानल बनाइरहेको छु भनौँ। र हजुरहरूले है अहिलेसम्म पनि सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइबर गरिदिनु होला। 10 औँला जोडेर म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। र हजुरहरूकै हातमा छ होइन, मलाई भनौँ न सक्सेस बनाउनु हजुरहरूले सपोर्ट गर्नुपर्छ, माया गर्नु र हजुरहरूले नै मलाई भनौँ न मेरो लक्ष्यमा पुर्याउनु हुनेछ आश गर्दछु। र भनौँ म चाहिँ भनौँ न कलाकारिता क्षेत्रमा चाहिँ म चाहिँ एकदम लगाव भनौँ न जुनसुकै कुरामा पनि म चाहिँ अगाडि बढ्ने सोच भएको विचार राख्ने मान्छे भनौँ न। म चाहिँ केटाकेटीबाट भनौँ न होइन बच्चादेखि नै धेरै भनौँ न म्युजिक भनौँ न फिल्म हेर्न रुचाउने होइन, जुनसुकै पक्षमा पनि म खेलकुददेखि लिएर जुनसुकै पक्षमा पनि म भनौँ न अगाडि बढ्न चाहने व्यक्ति भनौँ न होइन, अगाडि बढ्ने रहर गर्ने मान्छे होइन। त्यो सँगसँगै भनौँ न हेल्थमा पनि मलाई बच्चैदेखि समस्या आयो भनौँ न होइन। हेल्थको कारणले पनि म भनौँ न होइन हरेक सङ्घर्ष गर्न सकेको छैन, हरेक लक्ष्यमा पुग्न सकेको छैन भनौँ न होइन। त्यही मेरो भनौँ न बाल्यकालदेखि नै मेरो चाहिँ अलिक शारीरिक समस्याहरू भइरहन्छ, अहिले पनि धेरै शारीरिक समस्याहरू छ। त्यही कारणले पनि भनौँ न कुनै पनि लक्ष्य चाहिँ हासिल गर्न मैले सकेको छैन। र मेरो न्यु सोचाइले चाहिँ मेरो युट्युबबाट चाहिँ केही गरौँ न, इन्कम गरौँ न, केही गरौँ भन्ने मलाई चाहिँ सोचाइले चाहिँ हजुरहरूलाई यो जिज्ञासा राख्दैछु। र हजुरहरूले चाहिँ प्लिज सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो मन पऱ्यो खण्डमा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र हजुरहरूलाई चाहिँ भनौँ न के पनि हुन्छ भने युट्युबमा चाहिँ हजुरहरूले अब कस्तो खालको भिडियो अपलोड गर्ने त भनौँ न होइन, मैले पनि अब जानेको त छुइनँ भनौँ न होइन, मेरो पनि पहिलो अनुभव हो होइन, मलाई पनि त्यस्तो ज्ञानहरू छैन भनौँ न होइन। मैले पनि अब अनलाइन टिप्सहरू फलो गरेको छु, हेरेको छु भनौँ न, युट्युबरहरूको भिडियोहरू कसरी, जस्तै कसरी नीति नियम कस्तो हुन्छ, कसरी भाइरल हुने होइन, कुन तरिकाले भिडियो अपलोड गर्ने, जस्तै के के फर्मेटहरू प्रयोग गर्ने, नीति नियम के हुन्छ, सूत्रहरू के हुन्छ र कसरी युट्युबमा चाहिँ भाइरल हुने, मोनिटाइज गर्ने भन्ने कुराहरू चाहिँ मैले भनौँ न धेरै सिकेँ भनौँ न होइन। युट्युबरहरू अनलाइन टिप्स फलोबाट मैले धेरै कुराहरू पनि मैले सिकेँ, त्यो अनुभवहरूलाई चाहिँ हजुरहरूले सेयर गर्दैछु भनौँ न होइन। भनौँ अनलाइनमा चाहिँ के हुन्छ भने युट्युबमा चाहिँ हजुरहरूले अब भनौँ न होइन, टाइटल राख्न जान्नुपर्छ होइन, मेन कुरा त टाइटल राख्न जान्नुपर्छ र डिस्क्रिप्सन भन्छ होइन, डिस्क्रिप्सनमा पनि हजुरहरूले अब राख्न जान्नुपर्छ टाइटलको कुराहरूलाई मिलाएर ह्यासट्याग भन्छ होइन, अब ट्यागहरू भयो र हजुरहरूले थम्बनेल राख्न जान्नुपर्ने हुन्छ र सर्चिङमा ल्याउनु पर्ने हुन्छ होइन, अब सर्चमा ल्याउन जान्नुपर्ने हुन्छ। त्यो सँगसँगै हजुरहरूले भनौँ न होइन, भनौँ धेरै कुरामा चाहिँ ध्यान दिएर चाहिँ भनौँ न मोनिटाइज गर्न सकिन्छ भनौँ न होइन, प्रयास गर्नुपर्ने हुन्छ। भनौँ क्याटेगोरीको कुराहरू भयो, जस्तै कमेडियन हुन्छ कि अब म्युजिकल होइन, भनौँ टेक्नोलोजी, एजुकेसनल भनौँ एजुकेसनल कुराहरूदेखि लिएर भनौँ नेचुरल कुराहरू, भ्लगहरूदेखि लिएर ट्राभलिङदेखि लिएर जुनसुकै कुराहरूको पनि भनौँ न होइन, जुनसुकै कुराहरूको पनि भनौँ न त्यो कुराहरूलाई चाहिँ हजुरहरूले राखेर भनौँ न सही तरिकाले चाहिँ हजुरहरूले भिडियो अपलोड गरेर चाहिँ इन्कम गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हजुरहरूले चाहिँ भनौँ न होइन, त्यो अपलोड गर्दा गर्दा सँगसँगै हजुरहरूले चाहिँ अब धेरै कुराहरूमा चाहिँ जान्नुपर्ने हुन्छ होइन। अब म पनि हजुरहरू फर्स्ट युट्युबर हो, धेरै एक्सपिरियन्स छैन भनौँ न होइन। म हजुरहरूलाई जानेको कुराहरू चाहिँ सेयर गर्न, यस्तो कुराहरू चाहिँ सेयर गरिरहन्छु भनौँ न होइन। भनौँ थम्बनेल कसरी बनाउने, ट्याग कसरी राख्ने भनौँ न होइन, त्यहाँ विभिन्न कुराहरू भनौँ न युट्युब सम्बन्धी विभिन्न कुराहरू एक्सपिरियन्स भनौँ न मैले जानेको कुराहरू हजुरहरूले केही न केही टिप्सहरू मबाट पनि सिक्नुहुनेछ र हजुरहरू सिक्नुहुनेछ, हजुरहरूबाट पनि धेरै सिकिनेछ भनौँ न होइन। हजुरहरूले भनौँ न अनलाइन युट्युबरका लागि चाहिँ हजुरहरूले पनि भनौँ न प्रयास चाहिँ गर्नुपर्छ धेरै हजुरहरूले होइन, हरेक कुरामा होइन प्रयासै गरेन भने त सफल होइँदैन र हरेक कुरामा चाहिँ हजुरहरूले भनौँ न एक्टिभ भएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। युट्युबर बन्नको लागि चाहिँ हजुरहरूले टाइम दिनुपर्ने हुन्छ होइन, भिडियो त्यस्तै अपलोड गर्नुपर्ने हुन्छ भनौँ न। म चाहिँ हिजोको टाइममा भनौँ न अब बेलुका भनौँ न नयाँ युट्युब च्यानल खोलेको भनौँ न, पहिलो युट्युब च्यानल भनौँ न, त्यही मिस्टेक भयो भनौँ न होइन, स्पेलिङ मिस्टेक भइदियो र भने जस्तो भएन, समय मिलेन, भने जस्तो अपलोड गरिनँ, एक्सपिरियन्स थिइनँ, अनुभव भने जस्तो अब भिडियो कसरी हाल्ने अलिक नियम पनि थाहा थिएन र सुरु सुरुमा मैले जस्तो भिडियो पनि अपलोड गरेँ र पछाडि हेर्दै गएपछि पछाडि मैले अनलाइन टिप्सहरू फलो गरे पछाडि त्यस्तो भिडियोहरू अपलोड गर्न नमिले रहेछ र सुधारेर मैले नयाँ युट्युब च्यानल बनाउँदैछु र हजुरहरूले चाहिँ सब्सक्राइब सेयर प्लिज गरिदिनु होला। र भनौँ न होइन, हजुरहरूलाई चाहिँ म भनौँ न कस्तो खालको भनौँ न भिडियोहरू अपलोड गर्ने भनौँ, थम्बनेलको कुराहरू भनौँ होइन, ह्यासट्यागहरू, डिस्क्रिप्सन भनौँ न होइन, मोनिटाइजको कुराहरू, त्यो सम्बन्धी टिप्सहरू म पनि हुन त धेरै जान्ने युट्युबर त होइन भनौँ न होइन, म चाहिँ एक्सपिरियन्स भर्खर सिक्दैछु र हजुरहरूलाई चाहिँ भनौँ न केही टिप्सहरू दिएको भनौँ न होइन, मैले जानेको केही कुराहरू र भनौँ न युट्युब सम्बन्धी केही भनौँ न मैले जानेको भनौँ हजुरहरूलाई थम्बनेल, ट्याग, टाइटल, डिस्क्रिप्सन, क्याटेगोरीको कुराहरू भयो, मोनिटाइजको कुराहरू, त्यो सम्बन्धी पनि हजुरहरूलाई म भनौँ न त्यो सम्बन्धी पनि मैले जानेसम्मको भिडियोहरू चाहिँ हजुरहरूलाई बनाउने छु र आगामी दिनमा हजुरहरूलाई त्यो भनौँ न अनुभव बटुलेर भनौँ न होइन, अब भोलिको दिनमा अझै पनि म भनौँ न प्रयास गर्दै जान्छु। एकैचोटिमा त को सक्सेस हुन्छ र होइन। हजुरहरूलाई भनौँ न मैले जानेको जतिको कुराहरू चाहिँ म यो भिडियोमा चाहिँ लिएर राख्नेछु र भनौँ न हेरौँ भगवान्ले साथ, सायद भाग्यले साथ दिन्छ या दिँदैन हेरौँ होइन। प्रयास गऱ्यो भने एक दिन अवश्य सक्सेस हुन्छ भनौँ न होइन, हरेक कुरामा। र प्रयास गर्न चाहिँ अगाडि बढ्नुपर्छ भनौँ। र भनौँ के भन्दाखेरि हजुरहरूले चाहिँ अब युट्युबर एउटा बन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले प्रयास गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ र भनौँ अनलाइन टिप्सहरू फलो गर्नुपर्ने हुन्छ। किनकि तपाईँहरूले अनलाइन टिप्सहरू फलो गरेन भने भनौँ न गर्नै पर्ने हुन्छ, किनकि सुरुमा त को अनुभव हुन्छ होइन, को जान्ने हुन्छ र। अब भनौँ न मान्छेले जन्मेदेखि मृत्युसम्ममा हरेक कुरा दिनमा सिकि नै रहेको हुन्छ, भनौँ न सिकि नै रहेको हुन्छ लास्ट इन्डसम्म, जिन्दगीको लास्ट इन्डसम्म। त्यही भएर हामीले पनि भनौँ न होइन, कला त चोर्न सकिन्छ होइन, अरूको कला कसरी चोर्ने, कसरी प्रयास गर्ने, मिहिनेत नै ठुलो कुरा हो होइन। भनौँ न प्रयास गऱ्यो भने एक दिन अवश्य सक्सेस हुन्छ, लक्ष्यमा पुगिन्छ। त्यही साथ हजुर पनि अगाडि बढ्नुहोला म जस्तै युट्युबर बन्न चाहनुहुन्छ भने। र भनौँ हिजो बेलुकाको कुरा म अलिक अनिदो पनि भइरहेको छु भनौँ न, आँखा नि कस्तो ठुल्ठुलो भइरहेछ भनौँ न। युट्युब च्यानल खोल्ने हुँदा भनौँ न टाइम धेरै लाग्यो भनौँ न, कुन तरिकाले खोल्ने अब मलाई अनुभव नै थिएन होइन। अब म त्यस्तोमा खासै अनुभव नै छैन भनौँ न, सुरु सुरुको अनुभव एक्सपिरियन्स हो। अब मैले कसरी खोल्ने त्यो आइडी, अब थिच्दा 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 कहाँ गएर झन् भनौँ न बल्ल बल्ल खोल्नु चाहिँ खोलेँ भनौँ न होइन। अब फेसबुक र टिकटक पनि खोल्नुपर्ने छ, त्यसमा पनि खोल्नै पर्ने बाध्यता छ र खोल्नै पर्ने छ। र अब हजुरहरूले भनौँ न हजुरहरूले अहिलेसम्म पनि मलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट्स गर्नुभएको छैन भने हजुरहरूले जरुरी गरिदिनु होला। र हजुरहरूलाई के भन्न चाहन्छु भने भनौँ न मेहनत चाहिँ गर्नुपर्छ भनौँ न होइन, मेहनत गर्न चाहिँ छोड्नुहुन्न भनौँ, हजुरहरूकै हातमा छ होइन। भनौँ न हरेक कुरामा एकैचोटि त को सक्सेस हुन्छ र होइन। भनौँ प्रयास गर्नुपर्छ भनौँ युट्युब बनाउनको लागि चाहिँ भनौँ न होइन। म चाहिँ युट्युबर बन्न चाहिँ धेरै भनौँ न चाहना छ भनौँ न होइन। म चाहिँ केटाकेटीदेखि नै भनौँ धेरै भनौँ यस्तो कुराहरूमा चाहिँ धेरै भनौँ न कुराहरूमा कलाकारिता कुरामा चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्ने, वास्ता लाग्ने भनौँ न होइन। स्कुल लेभलदेखि लिएर भनौँ जुनसुकै तवरमा अगाडि बढ्दा नि जुनसुकै ठाउँमा पनि मलाई चाहिँ भनौँ न कलाकारिता क्षेत्रमा चाहिँ इन्ट्रेस्ट लाग्ने भनौँ न होइन, वास्ता लाग्ने। अब बिहे कार्य भयो अथवा बजार कुनै ठाउँ भनौँ न मेला महोत्सव कार्यक्रममा यताउतामा पनि मैले भाग लिने गरेको थिएँ भनौँ न होइन, थिएँ। र धेरै अगाडि भनौँ न बढौँ यस्तो कुरामा चाहिँ भनौँ न प्रयास गर्नुपर्छ भन्ने दिमागमा चाहिँ एक प्रकारको सोच चाहिँ थियो भनौँ न होइन। हजुरहरूले चाहिँ भनौँ एउटा कुरा चाहिँ हजुरहरूलाई म सजेस्ट गर्न चाहन्छु भनौँ न, हजुरहरूले चाहिँ हरेक कुरा गर्दा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनौँ न होइन। हरेक कुरा भन्नाले अब हजुरहरूले चाहिँ एउटा युट्युबर बन्न चाहनुभयो र युट्युबरको लागि चाहिँ हजुरहरूले चाहिँ अब त्यहाँको भनौँ न होइन 1000 भ्युज, 4000, 1000 भ्युज सरी भनौँ 1000 सब्सक्राइबर र 4 हर्स वाच टाइम चाहिँ पुऱ्याउनु पर्छ भनौँ न, चार छ भनौँ न 365 दिनमा भनौँ न होइन। त्यो अवधि पुरा गर्नु चाहिँ हजुरहरूले पुरा गरेर नि हुँदैन होइन। युट्युबको धेरै नीति नियमहरू हुन्छ भनौँ न, त्यो पालना गरेर कुन तरिकाले बनाउने भनेर हजुरहरूले अनलाइन टिप्सहरू फलो गर्न सक्नुहुन्छ। युट्युबरहरू अनलाइन युट्युबरहरूको राय सुझावहरू लिन सक्नुहुन्छ होइन। अब हजुरहरूले जस्तै एउटा हजुरहरूले युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ भने हजुरहरूले अब भने जस्तो एउटा राम्रो भनौँ न एउटा युट्युब आइडी बनाउनु पर्ने हुन्छ। युट्युब आइडीको लागि चाहिँ हजुरहरूले अब राम्रोसँगले होइन बनाउनु पर्ने हुन्छ, जिमेल एकाउन्टहरू हालेर भनौँ होइन मिलाएर हजुरहरूले बनाउन सक्नुहुन्छ। अथवा हजुरहरूले म जस्तै भनौँ न त्यो स्पेलिङ बिगार्ने अथवा स्पेलिङ झुकेर पनि बस्न सक्छ होइन। अब मेरो त्यो पुरानो सिम पनि हो र धेरै वर्ष भएको कारणले पनि अब नामै राख्दा नि त्यो झुकेर अब कुनै फेसबुकमा नाम SHIKHRै छ, अब मेरो युट्युब र टिकटकमा चाहिँ अब त्यस्तो बसेको छ भनौँ न, सरी युट्युब र फेसबुकमा चाहिँ त्यस्तो बसेको छ भनौँ न। टिकटकमा चाहिँ मेरो रियलै नाम छ, नेम छ र भनौँ न झुकेर चाहिँ भनौँ न त्यो बिग्रेर बसेको छ भनौँ न होइन। युट्युबमा चाहिँ झुकेर मेरो स्पेलिङ चाहिँ मिस्टेक छ, त्यही कारणले चाहिँ मैले नयाँ युट्युब च्यानल खोलेको छु होइन। भनौँ न त्यस्तो मिस्टेकहरू चाहिँ हजुरहरूले नगर्नु होला है। हजुरहरूले अब जान्नेसँग नभए युट्युब च्यानल खोल्नु जानुहुन्छ भने अलिक जान्ने बुझ्ने अनुभवीहरूसँग चाहिँ राय सुझाव लिएर अथवा खोल्नु लाएर हजुरहरूले भनौँ न सल्लाह सुझाव लिएर चाहिँ हजुरहरूले युट्युब च्यानल खोल्नुपर्ने हुन्छ। र भनौँ न होइन, भनौँ त्यस्तो मिस्टेकली कुराहरू भनौँ न विभिन्न प्रकारले भनौँ न अब आइडी खोल्दा केही कारणले मिस्टेक त भइहाल्छ नि भनौँ न होइन। त्यस कारणले पनि मिस्टेक हुने गर्दछ। र भनौँ न युट्युबमा चाहिँ के पनि हुन्छ भने हजुरहरूलाई के पनि भन्छु भने युट्युबमा चाहिँ धेरै नियमहरू हुन्छ भनौँ न होइन। जस्तै वाच टाइम पुऱ्याउनको लागि चाहिँ अरूको भनौँ न आफ्नो आफन्तको अथवा साथीभाइको भनौँ न फोनबाट चाहिँ आफ्नो आइडी लगइन गरेर जस्तै वाच टाइम पुऱ्याउनको लागि, भ्युज पुऱ्याउनको लागि चाहिँ वाच गर्यो र भनौँ न पैसा दिएर कसैलाई भनौँ न वाच टाइम पुऱ्याउन लाइयो, पुऱ्याउनको लागि भनौँ न प्रयास गरियो र भ्युज बढाइयो, सब्सक्राइबर बढाइयो भने चाहिँ हजुरहरूको भनौँ न त्यस्तो कुराहरू पनि मैले भनौँ न म त जान्ने युट्युबर त होइन भनौँ न, एक्सपिरियन्स भर्खर हुँदैछ र त्यस्तो कुराहरू पनि मैले सिकेको थिएँ भनौँ न। त्यस्तो कुराहरू पनि मोनिटाइज हुँदैन भन्ने सुनेको थिएँ। र हजुरहरूले चाहिँ युट्युब च्यानल खोल्दा चाहिँ के के कुरामा ध्यान दिने त्यसलाई चाहिँ हजुरहरूले चाहिँ एकदम बुझेर अनुभव गरेर भनौँ न होइन, धेरै अनलाइन टिप्सहरू युट्युबरहरूको कुराहरूदेखि लिएर धेरै अनलाइन भनौँ न सम्बन्धी कुराहरू, ज्ञानमूलक कुराहरू हेरेर चाहिँ हजुरहरूले नयाँ टिकटक एकाउन्ट खोलेर हजुरहरूले मनग्गै होइन पैसा कमाउन सक्नुहुनेछ र हजुरहरू अवश्य लक्ष्यमा पुरा पुग्नुहुनेछ, हजुरहरूको लक्ष्य पुरा हुनेछ। र अहिलेसम्म पनि मेरो हजुरहरूले एक सेयर गर्नुभएको छैन भने हजुरहरूले प्लिज सेयर गरिदिनु होला साथीभाइमा, आफन्तहरूमाझ र एक लाइक पनि जरुर गरिदिनु होला। र भिडियो मन परेको खण्डमा हजुरहरूले प्लिज कमेन्ट्स पनि गरिदिनु होला। र प्लिज अहिलेसम्म पनि हजुरहरूले मेरो युट्युब च्यानल भ्लग नेपाल शिखर राईको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी छेउको बेल आइकनलाई क्लिक गरी अल सिलेक्ट गर्न नबिर्सनु होला। हस् त साथीहरू, भिडियो यति नै लामो लामो भइसकेको छ र फेरि पनि हजुरहरूलाई 10 औँला जोडेर रिक्वेस्ट गर्छु, प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you. Jay Nepal.